अभावले गर्दा, people of God, म कम्ती बोल्न चाहन्छु तर गहिरो बोल्न चाहन्छु।
आमेन।
हालेलुया।
आमेन।
फेरि पनि म तपाईँलाई रिपिट गरिरहेको छु, हाम्रोसँग समयको कारणले गर्दा, people of God, म केही समय बोल्न गइरहेको छौँ। हामीसँग प्रभु भोज पनि छ, तर म डेप्थ अनि गहिरो कुरा बोल्न गइरहेको छु। हालेलुया।
आमेन।
सेकेन्ड किङ्स 6, दोस्रो राजा 6। The book of Second Kings, हामी 6को हामी 11देखि पढ्नेछौँ। 6। यदि तपाईँले मसँग भेटाउनु भने तपाईँले आमेन भनेर रेस्पोन्ड गर्न सक्नुहुन्छ।
आमेन।
जस्ट 6को, दोस्रो राजा 6को, 6को हामी 11देखि 18सम्म पढ्नेछौँ। People of God, तपाईँले नेपालीबाट छ भने तपाईँ पढिदिनुहोस्।
यसैले गर्दा अरामका राजा क्रोधित भए। उनले आफ्ना अधिकृतहरूलाई बोलाएर कडा गरी सोधे, के तिमीहरू मलाई भन्दैनौ, हामीहरू मध्येको कुन चाहिँ इजरायलका राजाको पक्षमा छ? उनले अधिकृतहरू मध्येका एकजनाले भने, हे मेरा प्रभु महाराजा, हामीमध्ये कोही छैन। तर इजरायलका अगमवक्ता एलिसाले इजरायलका राजालाई तपाईँले आफ्ना सुत्ने कोठामा बोल्नुभएका सबै कुरा बताइदिइन्। राजाले हुकुम गरे, गएर तिनी कहाँ छन् पत्ता लगाऊ र म मानिसहरू कहाँ पठाएर तिनलाई पक्राउनेछु। तिनी त दोतानमा छन् भन्ने खबर तिनलाई बतायो। तब राजाले घोडाहरू र रथहरू भएका एउटा शक्तिशाली फौज त्यहाँ पठाए। उनीहरू राति गएर त्यस सहरलाई घेरे। जब परमेश्वरको जनमा चाकर बिहानै उठेर बाहिर गयो, तब घोडाहरू र रथहरूको एउटा फौजले सहरलाई घेरिरहेको थियो। त्यस चाकरले आएर आफ्ना मालिकलाई सोध्यो, हे मेरा प्रभु, अब हामी के गरौँ? ती अगमवक्ताले जवाब दिए, नडरा, हामीसँग भएका उनीहरूसँग भएकाहरूभन्दा धेरै छन्। तब एलिसाले यसो भनेर प्रार्थना गरे, हे परमप्रभु, यसको आँखा खोलिदिनुहोस् र यसले देखोस्। तब परमप्रभुले त्यस चाकरको आँखा खोलिदिनुभयो र त्यसले एलिसाको वरिपरिका डाँडाहरू अग्निमय घोडाहरू र रथहरूले भरिएका देख्यो। 18। जब शत्रुहरू तिनीतर्फ ओर्लेर आए, तब एलिसाले परमप्रभुलाई यसो भनेर प्रार्थना गरे, यी मानिसहरूलाई अन्धा पारिदिनुहोस्। एलिसाले बिन्ती गरे झैँ उहाँले उनीहरूलाई अन्धा पारिदिनुभयो। आमेन।
हालेलुया।
आमेन।
हामी दोस्रो राजा 6को 11देखि 18सम्म हामीले रिड गरेका छौँ, people of God. यहाँ के घटना घटेको छ भन्दाखेरि चाहिँ, जब एलिसालाई राजा अनि अफिसर्सहरूले, सैनिकहरूले पक्रिन आयो, त्यति बेला जो एलिसासँग एउटा व्यक्ति थियो, जो चाहिँ उसको सर्भेन्ट भनौँ या दासी भनौँ, एउटा दास थिए। अनि जब त्यो व्यक्तिले चारैतिर डाँडाभरि त्यहाँ घेरिएको भेटाए एलिसाले अनि एलिसाको ती नोकरले के भेटायो भन्दाखेरि डाँडा सबै वरिपरि चाहिँ ती राजाको सैनिक अनि अफिसरहरूले घेरिसकेका छन् त्यो एरियालाई। हालेलुया।
आमेन।
अनि तर हामी यहाँ के पाउँछौँ भन्दाखेरि तर एलिसा चाहिँ डराएको छैन, people of God. अनि उसको सर्भेन्टले यहाँ के भनेको छ भन्दाखेरि चाहिँ, हामीलाई मार्न आँटेको छ अनि हामी सायद मर्छौँ होला। तर एलिसाले के भन्छ भने चाहिँ हामी डराउन पर्दैन। अनि जब एलिसाले त्यो भन्दै गर्दा परमेश्वरसँग यसरी प्रार्थना गरेको छ, परमेश्वर तपाईँले यो व्यक्तिको आँखालाई खोलिदिनुहोस्, आत्मिक आँखालाई, ताकि जब यो व्यक्तिले देख्छ, यो व्यक्तिले अदृश्य दुनियाँको कुरालाई देख्न सकौँ। अनि जब परमेश्वरले त्यो व्यक्तिको लागि आँखा खोलिदिनुहुन्छ, त्यहाँ के भेटाउँछ भन्दाखेरि चाहिँ त्यो राजा अनि सैनिकको त्यहाँ उपस्थितिमा अझै अर्को सैनिकहरू थिए जो चाहिँ स्वर्गीयको कुराहरू, स्वर्गीय दूतहरू वरिपरि भेटाइन्छ उसको आँखाले। अनि एलिसाले के प्रार्थना गर्यो, प्रभु तपाईँले यो व्यक्तिको आँखा खोलिदिनुहोस् ताकि उसले जुन चाहिँ फौजहरू देखिरहेछ, यो फौजहरूको उपस्थिति आँखाले नदेखे तापनि तर तपाईँको स्वर्गीय दूतहरू चाहिँ वरिपरि छ भन्दाखेरि जब एलिसाले प्रार्थना गर्छ त्यति बेला त्यो नकुरको आँखा परमेश्वरले खोलिदिएको छ, आत्मिक आँखा। अनि त्यो व्यक्तिले जति त्यो देखिने फौजहरू छ तीभन्दा ज्यादा चाहिँ अदृश्य दुनियाँमा चाहिँ परमेश्वरको दूतहरू भेटाएको छ। हालेलुया।
आमेन।
अनि जब एलिसाले त्यो व्यक्तिको लागि प्रार्थना गरेर उसले देखेका छन् आत्मिक आँखाद्वारा, अब त्यो हामीले त्यसलाई सर्भेन्ट या नकुर भन्नु एलिसाको, अब त्यो व्यक्ति निर्धक्क भएको छ। किन भन्दाखेरि चाहिँ हाम्रो अनुपस्थिति यो सबै फौजहरूभित्र पनि हाम्रो परमेश्वरको स्वर्गीयदूतहरू चाहिँ वरिपरि रहेछ भन्ने कुरा। हालेलुया।
आमेन।
अनि हामी यो वचनद्वारा आजको बिहानी उहाँको आत्माले हामीलाई यो कुरा भन्न चाहन्छ, पिपल अफ गड, धेरैपल्ट हाम्रो जीवन अनि हाम्रो संसारमा हामी जो जिइरहेको छौँ, हामी यस संसार अनि हाम्रो चिज, हाम्रो वरिपरि भएका कुरालाई हामीले मानिसको दृष्टिकोणले हेर्ने प्रयास गरिरहेको छ, तर परमेश्वरको दृष्टिले होइन। हालेलुया।
आमेन।
हामीले मानिसको दृष्टिले, मानिसको दृष्टिकोण तरिकाले हाम्रो जीवनलाई, हाम्रो चिजहरूलाई, हाम्रो संसारलाई हामीले धेरैपल्ट हेर्ने प्रयास गर्छौँ, तर हामीले परमेश्वरको दृष्टिकोणले होइन। जसरी यो एलिसासँग एउटा व्यक्ति थियो जो व्यक्तिले बुझ्न सकेन कि हामीलाई मार्न आँट्यो, हामी जिउन सक्दैन, तर एलिसाले जब प्रार्थना गर्छ उसले अब परमेश्वरको दृष्टि पाएर उसले वरिपरि जुन चाहिँ शारीरिक फौजहरू थियो त्यो फौजहरूभन्दा अझै बर्का परमेश्वरको दूतहरू भेटाएको छ। हालेलुया।
आमेन।
Let me say you like this. हामी जतिजना पनि ड्राइभ गर्ने व्यक्तिहरू छ, म बाइक आफै कुदाउँछु अनि मलाई याद छ, जब हामी यो पङ्खाबारीको बाटो जब म बाइक ड्राइभ गर्छु पिपल अफ गड, अनि जति प्लेन्सको ड्राइभरहरू हुन्छ, ड्राइभ गर्ने व्यक्तिहरू, फगी पुरा भेटाउने बित्तिकै प्लेन्सको ड्राइभरहरूले गाडी या बाइकलाई स्लो गरिहाल्छ। जति रफ्तारमा कुदिरहेको हुन्छ त्यो रफ्तारलाई स्लो गर्छ। तर हामी जो हिल्समा बस्नेहरू छ हामीलाई त्यो फगीको दृष्टिले हामीलाई प्रब्लम पर्दैन, हामी गइबस्छ। तर हामी सँगै निस्केछ पनि तर त्यो जब फगी जहाँ छाउँदछ त्यति बेला प्लेन्समा कुदाउने व्यक्तिहरूले स्लो गरिहाल्छ बाइकलाई। तर हामी हिल्समा व्यक्ति कुदाएर हामी जान्छ फग्यो भने, किन भन्दाखेरि चाहिँ हामी जो व्यक्तिहरू छौँ हामी हिल्समा बस्ने, हामीलाई हाम्रो यो दृष्टि छ हामी हिल्समा बसेर कि फगीको बिचमा पनि हामीले बाटो भेटाउँछौँ, तर प्लेन्सको दृष्टिकोणहरूले त्यो फगीभित्र वे पाउन सक्दैन अनि उनीहरूले गियर गर्छ अनि बिस्तारै ब्रेक लाउँछ, बट we go easily, हामी आरामले जान्छ। इन अ सेम वे यो एलियाले किन चाहिँ त्यो व्यक्तिको लागि प्रार्थना गर्नु पर्यो भन्दाखेरि चाहिँ उसको दृष्टिकोण जुन चाहिँ हेरिरहेको थियो वरिपरि त्यो फाउजहरूलाई, त्यो चाहिँ के थियो भन्दाखेरि पिपल अफ गड, मानिसको दृष्टि थियो, तर परमेश्वरको दृष्टि थिएन पिपल अफ गड। हालेलुया।
आमेन।
परमेश्वरको यहाँ दृष्टि थिएन पिपल अफ गड। धेरैपल्ट हाम्रो जिन्दगीहरूमा हाम्रो वरिपरिको चिजहरू हामीले मानिसको दृष्टिद्वारा हेर्ने प्रयास गरेको, त्यस कारणले हामी कमजोरहरू छौँ। Not in the ways of God, परमेश्वरको दृष्टिद्वारा होइन। हालेलुया।
आमेन।
हामी हेरिरहेको छौँ हाम्रो शरीर, हाम्रो जीवनहरूमा धेरैपल्ट हाम्रो कमजोरता एक्चुली कमजोरी छैन, तर हाम्रो दृष्टिकोणहरू मानिसको भएको कारणले गर्दा हामी कमजोर भेटाइरहेको छौँ। In a way that Elia अनि एलिसा अनि एलिसाको नोकरसँगै थिए, तर जुन चाहिँ दृष्टि एलिसाले हेर्दै थिए, उसको नकुरले किन देख्न सकेन भन्दाखेरि चाहिँ एलिसाले हेरेको दृष्टि परमेश्वरको दृष्टिकोण थियो, अनि उसको नकुरले हेर्दै गरेको कुरा चाहिँ मानिसको पोइन्ट अफ भ्यू थियो।
हालेलुया।
आमेन।
हामीहरू किन चाहिँ निरोगी छौँ? जो निरोगी हिजो हामीहरू किन, I mean हामीहरू किन बिमारी छौँ? जो बिमारी हामी हिजो हामीसँग थिए, तर आजको दिन त्यो बिमारी हामीसँग किन छुटेको छैन भन्दाखेरि हाम्रो हेर्ने दृष्टिकोणहरूले हामीलाई अहिले पनि बिमारी बनाइरहेको छ। म तपाईँलाई एउटा इक्जाम्पल दिन चाहन्छु फेरि पनि। मेरो जीवनमा मलाई सुगर पेसेन्ट हो, एक समय डायबेटिक भएको व्यक्ति हो, अनि म सेकेन्ड स्टेजको क्यान्सर भएको व्यक्ति हो, जो डक्टरले मलाई तँ बाँच्दैन भनेको व्यक्ति। तर म अहिले सुगर बिनै निको छु।
Amen.
ममा एमडिआर छैन, म मरेको छुइनँ। मैले दबाई डेली यति खानु पर्थ्यो, एमजी 7000 8000को डोज खानु पर्थ्यो मैले। कारण किन मलाई चाहिँ सेकेन्ड स्टेज अफ क्यान्सरको छेउमा थियो एमडिआर, अनि मलाई डायबेटिक थियो। अनि स्पेसलिस्ट डक्टरले के सोच्यो, मलाई के भन्यो भन्दाखेरि चाहिँ तिमी बाँच्दैन होला, किन भन्दा मैले यस्तो पेसेन्ट चाहिँ अहिलेसम्म देखेको छुइनँ। तर म आज जिउँदो छु यो बिचमा।
Amen.
किन भन्दाखेरि त्यो बिमारी, मैले त्यो बिमारीलाई मेरो दृष्टिकोणमा परिवर्तन गरेँ जो परमेश्वरको थियो। बाइबलले के भन्छ नि हामीलाई भन्दाखेरि उहाँको कोराको चोटद्वारा, उहाँको रगत जो क्रुसमा बगायो, हामी निको भएका छौँ। अब हाम्रो दृष्टिकोण मानिसको छ कि परमेश्वरको छ, यसले हामीलाई बताउँछ हामी चङ्गाइ भयो कि हामी बिमारी अवस्था। हालेलुया।
Amen.
हामी आफै आफूलाई असफलता महसुस गरिरहेछौँ। एक्चुअली हामी असफलता छैन हो, तर हाम्रो पोइन्ट अफ भ्यू जो मानिसको तरिकाले हामीले आफूलाई हेरेकाले गर्दा हामी आफै आफूलाई फेलियरको रूपमा देखिरहेछौँ। हामी विश्वासी होला पिपल अफ गड, तपाईँको हिँडाइ अनुसार ख्रिस्टमा कति वर्षको क्रिस्चियन होला, तर it doesn't make us difference. यसले डिफ्रेन्ट बनाउँदैन पिपल अफ गड। तर डिफ्रेन्ट केमा हुन्छ भन्दाखेरि चाहिँ तपाईँले सिक्न भयो कि परमेश्वरको दृष्टिकोणद्वारा हेर्नको लागि विश्वासी भइसकेर तपाईँले सिक्न भयो कि परमेश्वरले तपाईँलाई कसरी हेर्न लाउँछ, तपाईँले त्यसरी चिजबिजलाई, तपाईँको वरिपरि, तपाईँको बिजनेस, तपाईँको परिवार, तपाईँको लाइफ, तपाईँको इन्डिभिजुअल जिन्दगीलाई तपाईँले कसरी हेर्नुहुन्छ। That's important. Hallelujah.
Amen.
तपाईँ विश्वासी भएर पनि तपाईँ दुर्बलतामा मर्न सक्ने सम्भव छ। तपाईँ क्रिस्चियन भएर पनि तपाईँ अभावमै मर्न सक्ने सम्भव छ त्यतिकै। किन भन्दाखेरि तपाईँ क्रिस्चियन भए तर तपाईँले ख्रिस्टको दृष्टिकोणलाई कहिले पनि प्राप्त गर्ने प्रयास गर्दैन। तपाईँको छेउको मित्रलाई भन्नुहोस्, तपाईँ विश्वासी हुनुहुन्छ,
तपाईँ विश्वासी हुनुहुन्छ,
तर जुन चाहिँ दृष्टिकोण हामीमा हुन पर्ने
तर जुन चाहिँ दृष्टिकोण हामीमा हुनुपर्ने
यी मानिसको विचार अनि तरिका हो कि
यी मानिसको विचार अनि तरिका हो कि
यो परमेश्वरको आँखा हो?
यो परमेश्वरको आँखा हो।
That is important. तपाईँ दिनहो चर्च जान सक्छ, तपाईँ दिनहो त्यो चेयरमा बस्न सक्छ, तपाईँ आराधना गर्न सक्छ, तपाईँ सेवकाईलाई लिड गर्न सक्छ, तर यसले तपाईँलाई विश्वासी भन्ने बित्तिकै, तपाईँ चर्चको एउटा भागीदार, एउटा मेम्बर हुने बित्तिकै तपाईँलाई डिफ्रेन्ट पार्न सक्दैन जबसम्म तपाईँले एउटा कुरा सिक्दैन। तपाईँले मानिसको दृष्टिकोणलाई बन्द गरेर परमेश्वरको दृष्टिकोणद्वारा हेर्ने प्रयास गर्दैन। दिनहो हरेक बिहानी तपाईँको लागि समय त्यही हुन्छ जो व्यक्तिले मानिसको पोइन्ट अफ भ्यूबाट हेर्दछ जीवनलाई। दिनहो उसको जिन्दगी त्यही हुँदछ जो व्यक्तिले दिनहो मानिसको पोइन्ट अफ भ्यूबाट उसले आफू आफूलाई निहाल्ने प्रयास गर्दछ people of God. Hallelujah.
Amen.
Same एरोप्लेनमा यदि तपाईँ फ्लाइटमा चढ्नु भने तपाईँलाई थाहा हुन्छ, सेम एरोप्लेनभित्र प्यासेन्जर पनि बसिरहेको हुन्छ, सेम एरोप्लेनभित्र पाइलट पनि बसिरहेको हुन्छ पिपल अफ गड। अनि जब क्लाउडहरूको एरोप्लेनले त्यो प्रब्लमलाई देख्न पर्छ, प्यासेन्जरहरूले खालि क्लाउड मात्रै देख्छ, तर त्यो पाइलटले क्लाउडको बिचमा बाटो देख्छ जसले चाहिँ प्लेनलाई हामीदेखि पर निकालेर जान्छ। त्यो पाइलटले त्यो क्लाउड, त्यो बादलको बिचमा उसले त्यो बाटो देख्छ जसले चाहिँ हामीलाई अनि हाम्रो यात्रालाई चाहिँ त्यो क्लाउडबाट चाहिँ अलग्गै बाहिर निकाल्छ। किन भन्दाखेरि the way the point of view, पाइलटको आँखा। तपाईँ क्रिस्चियनको आँखा कस्तो छ people of God? हामी विश्वासीको नजरिया कस्तो छ? के हामी अहिले पनि हाम्रो आमा बाउले जसरी हेरे, हाम्रो बाजे बोजूले जसरी हेरे, हामीले त्यसरी पनि चिजबिजलाई हेर्ने प्रयास गरिरहेका छौँ? कि हामी क्रिस्चियन भएर ख्रिस्टमा हेर्ने नजरिया भने बदलेको छ? हालेलुया।
Amen.
धेरैपल्ट हाम्रो जिन्दगीमा लुसिफरको एट्याक छैन पिपल अफ गड। हामीले जे महसुस गरिरहेछौँ, शैतानको एट्याक छैन यो कुरा। धेरैपल्ट हामीसँग परमेश्वरको ज्ञानको अभाव भएकाले गर्दा हामी त्यो दुर्बलतामा छौँ, हामी त्यो कमजोरीमा छौँ, हामी त्यो प्रब्लममा छौँ। किन भन्दाखेरि चाहिँ the way we see. Hallelujah.
Amen.
The way you see, तपाईँले जसरी हेर्नुहुन्छ तपाईँको संसारलाई, तपाईँको चिजबिजलाई, तपाईँको बिजनेसलाई, तपाईँको लाइफ वरिपरि। हालेलुया।
Amen.
I know म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, तपाईँ जतिजना विश्वासी पुरानो हुनुहुन्छ, तपाईँलाई मेरो विषयमा राम्ररी थाहा छ कि म कम्ती बोल्छु अनि म स्ट्रिक्ट व्यक्ति हो, म कम्ती बोल्छु अनि स्ट्रिक्ट सिधै बोल्छु। यदि फर इक्जाम्पल मैले इभेन्जलिस्टलाई चुप लागेर बस भने तापनि, तर मैले भन्न खोजेको कुरा the point of भ्यूमा डिफ्रेन्ट छ। तपाईँले कसरी बुझ्नुहुन्छ अनि मैले कसरी भनेको हुन्छु। धेरै आवाजहरू जुन चाहिँ परमेश्वरको दासबाट स्ट्रिक्ट आउँछ, यी आवाजहरू परमेश्वरको पोइन्ट अफ भ्यू हुन्छ, तर तपाईँले जसरी बुझिरहेछ यो चाहिँ मानिसको पोइन्ट अफ भ्यू नै हुनसक्छ। Hallelujah.
Amen.
That make us different. येशू पापीहरूको बिचमा रहेको थियो, पापीहरूसँग बसेर खाना खानुभयो येशू ख्रिस्ट। तर फरिसीज अनि अरू इजरायलको व्यक्तिले भने, यो व्यक्ति कस्तो व्यक्ति तिम्रो मास्टर, उहाँ आफै आफैलाई पवित्र परमेश्वर भनेर बोलाइन्छ, तर उहाँ पापीको बिचमा। किन भन्दा the point of view. येशू किन त्यो पापीहरूको बिचमा बस्यो भन्दाखेरि चाहिँ डक्टरलाई, एउटा बिमारीलाई डक्टरको खाँचो हुन्छ, स्वस्थ व्यक्तिलाई डक्टरको खाँचो कहिले पनि हुँदैन। यो पोइन्ट अफ भ्यू थियो यीशुसँग। यदि यहाँ खरसाङमा डक्टर छ भने को जान्छ भन्दा जो बिमारी छ। तपाईँ चङ्गा भएको व्यक्ति जाँदैन कहिले पनि, तपाईँ स्वस्थ भएको व्यक्ति त्यहाँ जाँदैन। अनि येशू किन पापीहरूको बिचमा बस्यो भन्दाखेरि चाहिँ येशूको पोइन्ट अफ भ्यू के छ भने चाहिँ डक्टरलाई, ए बिमारीलाई के को खाँचो छ? डक्टरको, वैद्यको, तर स्वस्थ व्यक्तिलाई होइन। अनि अलिक तल यसरी जाउँ, कारण म पापीहरूको लागि आएँ, पापीहरूलाई बचाउन, धर्मीको लागि होइन। कारण हामी धर्मी अलरेडी धर्मी छौँ। हालेलुया। हामी पवित्र, हामी अलरेडी पवित्र छौँ, पिपल अफ गड। आजको बिहानी परमेश्वरको आत्माले हामीलाई यही कुरो सिकाइरहेछ, हामीले कुन चाहिँ नजरियाद्वारा हेर्ने प्रयास गरिरहेको छ। तपाईँको छेउको व्यक्तिलाई भन्नुहोस्, तपाईँले कुन चाहिँ नजरियाद्वारा,
तपाईँले कुन चाहिँ नजरियाद्वारा,
कुन चाहिँ पोइन्ट अफ भ्यूद्वारा
कुन चाहिँ पोइन्ट अफ भ्यूद्वारा
तपाईँले हेर्ने प्रयास गरिरहेका छन्?
तपाईँले हेर्ने प्रयास गरिरहेका छन्?
यस, हेर्नुहोस्, ममा डायबिटिक थियो अनि अहिले छैन, कारण मैले ख्रिस्टको नजरियाद्वारा हेऱ्यो। तर संसारभरि कति विश्वासी छन्, उनीहरू सुगर पेसेन्टै छैन। Different, there is a different. कारण किन भन्दा बिइङ क्रिस्चियन डजन्ट मिन तपाईँले त्यो फेसिलिटीलाई उपभोग गर्न सक्छ। तपाईँ ख्रिस्टलाई बोकेर पनि तपाईँ बिमारी हुन सक्छ। किन भन्दाखेरि चाहिँ we need to see in a different way, the point of view. हामीसँग हेर्ने तरिका परमेश्वरको हुनपर्छ, मानिसको होइन। हालेलुया।
Amen.
अनि जब एलिसाले वरिपरि व्यक्तिहरूलाई देखे, जब फौजहरूलाई देखे त्यो राजाको, एलिसा डराएन। अनि यदि तपाईँ परमेश्वरको दृष्टिकोणद्वारा हेर्नुहुन्छ भने तपाईँको परिस्थितिमा तपाईँ डराउँदैन।
Amen. Amen.
यदि तपाईँले परमेश्वरको पोइन्ट अफ भ्यूद्वारा हेर्नुहुन्छ भने तपाईँको दुर्बलता तपाईँको लागि सधैँभरिको लागि तपाईँको साथी होइन। Always remember, people of God, जो व्यक्तिले परमेश्वरको पोइन्ट अफ भ्यूबाट हेर्ने प्रयास गर्छ, त्यो व्यक्तिले केवल परमेश्वरको चिजहरूमा इन्ट्रेस्ट राख्दछ, परमेश्वरको कुराहरूलाई इन्ट्रेस्ट राख्दछ, people of God. Hallelujah.
Amen.
The one who see in the point of view are those who see in the things of God. जसले परमेश्वरको नजरियाद्वारा हेर्ने व्यक्तिहरूले उहाँको तरिकालाई सोच्दछ। हामी विश्वासी हौँ, पिपल अफ गड, तर एउटै जग्गामा परमेश्वरले हामीलाई सधैँभरि राख्न उहाँको इच्छा छैन। एउटै लेभलमा, एउटै लेभल, एउटै जग्गामा, पोजिसनमा, एउटै स्तरमा परमेश्वरले हामीलाई राख्न उहाँको इच्छा छैन। परमेश्वर चाहन्छ हामी सिफ्ट भएको। परमेश्वर चाहन्छ हामी यो जग्गाबाट अर्को जग्गा सरेको, एउटा महिमादेखि अर्को महिमामा सरेको। But do you have the point of view of God? के हामीसँग परमेश्वरको नजरिया छ? एउटा परमेश्वरको नजरिया भएको व्यक्ति कस्तो हुन्छ भने, ममा बिमारी छ, तर म कस्तो क्लेम गर्छु भन्दाखेरि चाहिँ म निको भएको छु।
यो परमेश्वरको पोइन्ट अफ भ्यू। हालेलुया।
Amen.
जब हामीले परमेश्वरद्वारा यो सेवाकाईलाई सुरु गरेको बेलामा हामी चारजना मात्रै स्टार्टिङ, फोर, चारजना। हामीमा चेयर पुरा थियो, तर चारजना व्यक्ति स्टार्टिङमा। तर हामीले के भन्यो, तर म एज अ अपोस्टल मैले के भने भन्दा, पिपल अफ गड, मैले आफै आफैलाई परमेश्वरको पोइन्ट अफ भ्यूद्वारा हेरेँ, होइन, हामी चारजना छैन, स्वर्गदूतहरू वरिपरि छ। कारण किन भन्दा यदि तपाईँ परमेश्वरको पोइन्ट अफ भ्यूमा जिउने व्यक्ति होइन भने तपाईँ मेरो जग्गामा भए तपाईँले यो सेवाकाईलाई कहिले क्लोज गरिन्थ्यो, कारण बढ्दै बढ्दैन मान्छे, चारजना मात्रै हुन्छ। But the way I see is not the way you see. Hallelujah.
Amen.
हामी पुरानो होस् या नयाँ होस्, यो सेवाकाईभित्र, अपोस्टल आइजक सेवाकाईभित्र पुरानो होस् या नयाँ होस्, यो फरक पर्दैन। तर डिफ्रेन्ट के पर्छ भने कि तपाईँको स्तर, तपाईँको जिन्दगी परमेश्वरमा जिउनका लागि तपाईँले सिकिसकेको छ। एउटा विश्वासी 3 वर्ष, 4 वर्ष, 8 वर्ष, 15 वर्ष, तर एउटै स्तर, एउटै सोच, एउटै जिन्दगीमा छ भने तपाईँले यो सेवा गरेको पनि सिकेको छैन। तर नयाँ हुनसक्छ त्यो व्यक्ति, तर परमेश्वरमा ऊ कहिले सिफ्ट भएर लाइक एन इगल त्यो व्यक्ति उड्न सक्नुहुन्छ। किन भन्दाखेरि the way we C, हामी कसरी हेर्छौँ त्यो चिजहरूलाई। हालेलुया।
Amen.
I am weak, म कमजोर छु। यो परमेश्वरको पोइन्ट अफ भ्यू होइन, यो तपाईँको पोइन्ट अफ भ्यू। ममा खालि दुर्बलता अनि खालि बिमारी वरिपरि मात्रै हुन्छ, त्यो तपाईँको पोइन्ट अफ भ्यू हो, परमेश्वरको होइन। हालेलुया।
Amen.
जोसँग परमेश्वरको पोइन्ट अफ भ्यू छैन, पिपल अफ गड, हामीले ती व्यक्तिहरूलाई, ती जवान, ती मानिसहरूलाई, अर्को बुढोपाकालाई हामीले यसरी हेर्छौँ। हामीले उनीहरूलाई हाम्रो हेर्ने तरिका त्यो व्यक्तिको लागि केवल न्याय मात्रै हुन्छ, जज, केवल जज, केवल जज। यो व्यक्ति विषयमा जजमेन्ट, त्यो व्यक्तिको विषयमा न्याय, लाइक एज it is कि हामीले त्यो दिनबाट हामीले त्यो मिस्टेक नगरी गुज्रेर आएको जस्तो हामीले त्यो व्यक्तिलाई जज मात्रै गर्छौँ। लाइक हामीले चाहिँ त्यो पललाई, त्यो मिस्टेकलाई रिपिट गरिकन आएको जस्तै हामीले छिट्टो कसैलाई न्याय गर्छ, लाइक हामीले चाहिँ त्यो मिस्टेक नगरी आएको जस्तो हामी छिट्टो त्यो व्यक्तिलाई न्याय गर्छ, ताकि हामीले चाहिँ हाम्रो बचपनदेखि नै हामीले यहाँसम्म अझ होलिनेस जीवन बिताए जस्तो। No, people of God, we should not judge somebody. हामीले कसैलाई न्याय गर्नु हुँदैन यदि हामीले परमेश्वरको पोइन्ट अफ भ्यूबाट हेर्छौँ भने। किन भन्दाखेरि तपाईँले त्यो व्यक्तिलाई मन पराउनु हुँदैन, कारण किन त्यो व्यक्तिले तपाईँलाई इग्नोर गर्नुहुन्छ तपाईँ पवित्र छ भनेर। तर जो व्यक्ति तपाईँले अपवित्र ठान्नुहुन्छ या पापी ठान्नुहुन्छ, त्यो व्यक्तिलाई परमेश्वर तपाईँले इग्नोर गरे तापनि परमेश्वरले इग्नोर गर्दैन, अझै मन पराउनुहुन्छ। किन? उहाँको पोइन्ट अफ भ्यू लभ हो, प्रेम हो। हाम्रो point of view hate. Hallelujah.
Amen.
If तपाईँ यो सेवाकाईमा तपाईँ 3 वर्षभन्दा पुरानो आइरहेको व्यक्ति हो भने तपाईँलाई राम्ररी याद छ, यो सेवाकाई, यो होली स्पिरिट मिनिस्ट्री, अपोस्टल आइजाकको सेवाकाई चाहिँ सबभन्दा बेसी चाहिँ ख्रिस्टको प्रेममा स्ट्यान्ड भएको छ। कुनै पनि कुरा होइन, धन या पावर या शक्ति होइन, ओन्ली लभ, प्रेम। हालेलुया।
Amen.
Because हामीसँग पोइन्ट अफ भ्यू हुन जरुरी छ त्यो ख्रिस्टको। उहाँ प्रेम हुनुहुन्छ। उहाँ क्रुसमा चढ्ने कारण किन छ भन्दाखेरि चाहिँ उहाँले प्रेममा हाम्रो लागि, पापको लागि। हालेलुया।
Amen.
सबै व्यक्ति आए, हिरोज या बडी बिल्डर, तर इम्पोर्टेन्ट के छ भने उनीहरू आएर हाम्रो जीवनमा के चाहिँ डिफ्रेन्ट भयो, इफेक्ट भयो, that is important. Not आयो अनि गयो, तर को आयो अनि कसले परिवर्तन गर्यो मेरो जीवनलाई। हालेलुया, that is important हाम्रो जीवनमा। आजको बिहानी परमेश्वरको आत्माले भनेको तपाईँले कुन चाहिँ दृष्टिद्वारा हेरिरहेको छ, पोइन्ट अफ भ्यू। इभन तपाईँसँग तपाईँको जब हुनसक्छ, तपाईँको पोइन्ट अफ भ्यू कस्तो छ त्यो जबको लागि इम्पोर्टेन्ट। तपाईँको मित्र त तपाईँको अर्को बेन्चीमा, अर्को चेयरमा बसिरहेछ, तपाईँको पोइन्ट अफ भ्यू त्यो व्यक्तिलाई कस्तो छ, that is important. Hallelujah.
Amen.
This is important today. आज हामीले कुरा जान्न जरुरी छ। अनि ख्रिस्टले हामीलाई उहाँको वचनद्वारा यो कुरा सिकाइरहेको छ कि हामीसँग ख्रिस्टको पोइन्ट अफ भ्यू हुन जरुरी छ। हालेलुया।
Amen. Amen.
तपाईँले यदि बाइबलमा हेऱ्यो भने आयुबको वचनमा आयुबसँग जुन चाहिँ समस्या आयो, सिचुएसन अनि सर्कमस्टान्सेस आयो, आयुबको पत्नीले के भन्यो भन्दा चाहिँ यो सर्कमस्टान्सेस, यो प्रब्लम यति बिना डरलाग्दो छ, तिमीले आफ्नो परमेश्वरलाई श्राप अनि मर बरु। तर आयुबले त्यो परिस्थितिलाई अर्को पोइन्ट अफ भ्यूमा हेऱ्यो, उसले श्रापेन, उसले पर्खे परमेश्वरले कहिले डबल पोर्सन दिन्छ। See the same person, एउटै घरमा रहने व्यक्ति, एउटै बेडमा बस्ने व्यक्ति, एउटै डाइनिङ टेबलमा खाने व्यक्ति, the point of view different. उनीहरूको वे they look, उनीहरूले कसरी हेर्थ्यो त्यो डिफरेन्स। तर उसकै अङ्ग। Hallelujah.
Amen.
We must understand today, people of God. हामीले आजको दिन बुझ्नु जरुरी छ, तपाईँले त्यो व्यक्तिको लागि कस्तो विचार राख्नुहुन्छ, परमेश्वरको या मानिसको भ्यू। That's important. जबसम्म तपाईँले यो नजरियालाई बदलाउँदैन, तपाईँले मानिसलाई केवल गल्ती मात्रै देख्नुहुन्छ, न्यायमा मात्रै देख्नुहुन्छ, जहिले पनि जज गर्नुहुन्छ, त्यो व्यक्तिको कुरा गर्नुहुन्छ, त्यो व्यक्तिको एगेन्स्ट बोल्नुहुन्छ। जबसम्म तपाईँ क्रिस्चियन कति वर्ष भएर होइन, तर जबसम्म तपाईँले the point of view, परमेश्वरको नजरिया अनि तपाईँको नजरिया बदलाएन। इफ एलिसाले त्यो दिनको लागि प्रार्थना नगरेको भए उसको नजरिया, पोइन्ट अफ भ्यू डिफ्रेन्ट हुने थिएन। टुडे तपाईँको पोइन्ट अफ भ्यूको लागि तपाईँले आफूले प्रार्थना गर्नुपर्छ, लर्ड मेरो परमेश्वर, मेरो हेर्ने दृष्टिकोणलाई बदलाइदिनुहोस्, ताकि म हारलाई होइन जितलाई देख्न सकौँ, ताकि मानिसको गल्तीलाई होइन, मानिसको गल्ती पछिको उसको सुध्रिपछि कति चाहिँ परमेश्वरको राज्यको लागि उसले काम गर्न सक्छ त्यो दिनलाई। That is important. Hallelujah.
Amen.
Hallelujah.
Amen.
That is important in our life, people of God. If म मार्केटमा छु अनि म मार्केटमा हुँदा या कहीँ हुँदाखेरि यदि म एउटा परमेश्वरको अपोस्टल हो, if I am with somebody, यदि म कोही लेडिजसँग छु, वुमेनसँग छु, कोही गर्लसँग छु, it doesn't mean that तपाईँले जुन चाहिँ तरिकाले मलाई हेर्दैछ म त्यसरी बसिरहेको छु। हुनसक्छ कि म परमेश्वरको कुरा त्यो व्यक्तिलाई बोलिरहेको छु, ऊ अनकम्फर्टेबल छ, मैले त्यो व्यक्तिलाई सुझाउ दिइरहेको। That can be, people of God. ऊ अपोस्टल त एउटा केटीसँग थियो, the point of view is wrong. जुन चाहिँ तपाईँको सोच छ यो गलत छ। ऊ अपोस्टल त एउटा केटीसँग जाँदैछ त, the point of view. कारण किन भन्दा चाहिँ तपाईँसँग जुन चाहिँ क्रिस्चियन भएर तपाईँले आफ्नो नजरिया बदलेको छैन, यसले तपाईँलाई धोका दिइरहेछ परमेश्वरसँग छेउमा हुनको लागि। Hallelujah.
Amen.
Let me clarify you, people of God. मेरो आफ्नो परमेश्वरले दिएको आफ्नो जोडी छ, सुन्दर छ, आशिषित छ, ऊ नै मेरो जीवन साथी हो। मेरो सोच ऊ बाहेक अरू केही पनि छैन।
Amen.
कारण किन हामी क्रिस्चियन हौ, हामी एउटा व्यक्तिसँग बिहा गर्छौँ, हामी एउटा व्यक्तिसँग मर्छौँ। Not today you change this, tomorrow that. हामी एउटै व्यक्ति हौँ। हालेलुया।
Amen.
किन भन्दा the point of view, जुन चाहिँ पोइन्ट अफ भ्यू हामीसँग छ, यसले डिफ्रेन्ट बनाउँदछ। येशूले के भन्यो भन्दाखेरि चाहिँ चेलाहरूलाई, तिमीहरू के भन्छौ म को हुँ? Point of view. कसैले भन्छ तपाईँलाई, कसैले भन्छ तपाईँ योहन्ना अरे, जसलाई तपाईँले टाउको काटिदियो, तपाईँ फर्केर आएको अरे। अरूलाई सोध्छ तिमीले मलाई के भन्छ? उसले भन्छ तपाईँ एउटा महान अगमवक्ता हो। कसैले भन्छ तपाईँ एलिया हो। कसैले भन्छ तपाईँ एउटा माइटी के टिचर हो। तर येशू रोकिएन त्यति बेलासम्म, सोधेको सोधै गर्यो। तर येशू कति बेला रोक्यो भन्दाखेरि जब यो एन्सर तपाईँ मसीह हुनुहुन्छ, येशू चुपचाप बस्यो। किन भन्दा चाहिँ the point of view बदलाइदियो येशूले अब मानिसको सोचबाट। The way of the point of view change गरिदियो येशूले। येशू त्यति बेला मात्रै रोक्यो जब तपाईँ ख्रिस्ट हुनुहुन्छ। तर त्योभन्दा अगाडि तपाईँ अगमवक्ता हो, तपाईँ को हो को भन्दा येशूले कन्टिन्युएसन राखेर आयो, सोधेको सोधेको। किन भन्दा चाहिँ he was not satisfied. अनि उहाँले बुझे, नो, मैले यिनीहरूको पोइन्ट अफ भ्यू चेन्ज गर्नै पर्छ। अनि जब एउटा चेलाले भन्यो कि पत्रुसले तपाईँ चाहिँ ख्रिस्ट हुनुहुन्छ, अब येशूले बन्द गरेको कुरा सोध्न। किन? Now he is satisfied, उहाँ सन्तुष्ट छ। ओ, यिनीहरूले बुझेछ the point of view. येशूले चेलाहरूलाई यो सोच बदलाउन चाहन्थे, point of view. Hallelujah.
Amen.
The point of view, people of God.
Do you know, people of God, म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु। म परमेश्वरको एउटा अपोस्टल हो, जो परमेश्वरले मलाई यही कुराको लागि जन्माएको हो। If I command, यदि मैले बोलेँ भने स्वर्गीयले यो मेरो शब्द, मेरो कमान्डमेन्टलाई उत्तर दिनै पर्छ जसरी पनि। किन भन्दाखेरि चाहिँ जब उहाँले मलाई जन्माए, म संसारमा आउनुभन्दा अघि परमेश्वरको पोइन्ट अफ भ्यूद्वारा मलाई त्यही कुराको लागि बनाएको। जब म कमान्ड गर्छु, स्वर्गीयले रिफ्लेक्ट गर्नै पर्छ। जब म प्रे गर्छु कसैको लागि, स्वर्गीयले उत्तर पठाउनै पर्छ। किन भन्दा मलाई परमेश्वरले यही कुरालाई बनाएको, उहाँको पोइन्ट अफ भ्यू मलाई त्यसरी हेर्नुहुन्छ उहाँले। अनि मैले पनि के सिकेको छु भन्दाखेरि मैले उहाँको पोइन्ट अफ भ्यूद्वारा अब आफूले हेर्ने प्रयास गरेको छु, मैले कमान्ड गर्दाखेरि अधिकार हुन्छ। किन? I am apostle, I am not pastor, I am not evangelist, I am not elder, I am not church leader, I am apostle. Hallelujah.
Amen. Amen.
So we need to understand, people of God, हाम्रो पोइन्ट अफ भ्यू हाम्रो जीवनमा आजको दिनदेखि बदलाउनुहोस्। Let me tell you, एउटा डिप कुरा भनेर म तपाईँलाई छोड्न गइरहेको छु। तपाईँले मलाई इङ्ग्लिसबाट नेपालीबाट कसरी भन्छ मलाई याद छैन। कपी अनि इमिटेटमा दुईवटा डिफ्रेन्स छ। नेपालीबाट सार्नु अनि नकल गर्नु भन्छ, होइन? कपी अनि इमिटेसनमा सार्नु, फर इक्जाम्पल, यदि तपाईँले यसै एक्जाममा तपाईँले लेख्नुहुन्छ, तपाईँलाई एन्सर थाहा छैन, तपाईँलाई एउटा पनि तपाईँको इन्टेलिजेन्टको व्यक्ति अघि तपाईँले हेरेर तपाईँले कपी या सार्न सक्छ, तर तपाईँले त्यो समयको टेस्ट पास गर्दा पनि तर अर्को एक्जाम अनि फर्दर लाइफ स्टडीमा तपाईँले त्यतिको मार्क्स लिन सक्दैन। किन भन्दाखेरि तपाईँले सार्नु हुँदैछ, तपाईँले इमिटेट गर्ने प्रयास गर्छ। अनि त्यो व्यक्ति त्यो लेभलमा चाहिँ कसरी आयो, त्यो व्यक्ति इन्टेलिजेन्ट कसरी बन्यो, म पनि जाउँ त्यो वेमा कहिले पनि तपाईँले सोचेन। केवल तपाईँलाई कपी गर्नु मात्रै इन्ट्रेस्ट छ। हालेलुया। जसरी गेजी अनि एलिसा कुरा गर्यो भने गेजीले एलिसाको सबै नक्कल गर्ने, कपी गर्ने तरिकालाई सिकेको थियो। एलिसा कसरी हिँड्छ, एलिसा कसरी लुक्स, उसले पनि त्यसो गेटअप गरेको थियो। तर उसले एलिसा जस्तै क्यारेक्टर चाहिँ इमिटेट गर्ने, नक्कल गर्ने कहिले पनि प्रयास गरेन। अनि यस कारणले गर्दा ऊ कहिले पनि इम्पार्टेड भएन, पिपल अफ गड। तपाईँको कपी सार्प किन नहोस्, तपाईँले सार्नका लागि छेउको इन्टेलिजेन्ट व्यक्ति तपाईँ बराबर मार्क्स आउला, तर कुनै न कुनै दिन तपाईँले एमए पढ्दा, तपाईँले कन्टिन्यू बिइडी गर्दा, पिएचडी गर्दा तपाईँ त्यो व्यक्ति तपाईँसँग जिन्दगीभरि हुँदैन। त्यति बेला तपाईँको थाहा हुन्छ क्वालिटी कि मैले कपी गरेको अनि म ओरिजिनलमा के डिफ्रेन्स। किन भन्दाखेरि तपाईँले त्यो व्यक्तिको कपी गर्नुभयो सेम एन्सर, तर तपाईँले कहिले सिक्न भएन त्यो व्यक्तिले त्यो एन्सर चाहिँ कसरी चाहिँ याद गरेर आयो, कसरी के चाहिँ पढे, कसरी चाहिँ पढे, हाउ उसले कसरी पढ्छ आफ्नो रुममा, बुक्सलाई कसरी खोल्छ, कति बेला समय बिताउँछ, तपाईँले कहिले सोध्नु भएन। In the same way, people of God, मैले तपाईँलाई परमेश्वरको वचन चाहिँ, यो वचन चाहिँ तपाईँलाई मैले सार्नु सिकाएको होइन, तपाईँलाई इमिटेट गर्न सिकाएको।
Amen. Amen.
म त्यसरी गर्छु मेरो जीवनभरि। म मानिसको पोइन्ट अफ भ्यूले मैले चिजलाई कहिले पनि हेरेको छुइनँ। हालेलुया।
Amen.
मेरो अघि सानो व्यक्ति होस्, मेरोभन्दा उमेरको सानो व्यक्ति होस्, या ऊ कोही मेरो आउदाभन्दा सानो व्यक्ति होस्, मैले उसँग ऊभन्दा आफूलाई जहिले पनि आफूलाई परमेश्वरको पोइन्ट अफ भ्यूद्वारा आफूलाई होच्याएर बात गरेको छु। किन भन्दाखेरि चाहिँ हामी कपी गर्नु हुँदैन, हामीले इमिटेट गर्नुपर्छ ख्रिस्टमा। अनि ख्रिस्टको इमिटेसन यो हामीले परमेश्वरको नजरद्वारा हेरौँ, how he looks. Hallelujah.
Amen.
त्यो प्रस्टिट्युटलाई, वेश्या स्त्रीलाई सबै व्यक्तिहरूले के भने ढुङ्गा फालेर मार, कारण मोजेसको कानुनले यही भन्छ। तर येशूले के भन्यो भन्दाखेरि पोइन्ट अफ भ्यू चेन्ज गरिदियो। यदि यहाँबाट कोही पाप गर्ने व्यक्ति छैन भने त्यसले पहिला ढुङ्गा फ्याँकोस्। अनि सबैजना हटे। किन भन्दाखेरि उनीहरूले पोइन्ट अफ भ्यू तर हेर्न थाले अब आफूलाई, म पनि यही लेभलको व्यक्ति हो। अनि येशूले के भन्यो भन्दाखेरि के तिमीलाई यी व्यक्तिहरूले कराए, हप्काए? अँ, अन्त यिनीहरूले यदि हप्काएन भने म पनि कोही पनि होइन, जाऊ तिमी अबदेखि पाप नगर। See point of view. त्यही लाल समुद्र इजरायलीहरूले गनगन गरे, त्यही लाल समुद्र मोजेसले अर्को तरिकाले हेरे, निर्धक्कसँग। तपाईँको पहाड, तपाईँको परिस्थिति त्यो डाँडा जस्तो किन नहोस्, त्यो डाँडा जत्रो किन नहोस्, the way you C, तपाईँले कसरी हेर्नुहुन्छ यसले डिफ्रेन्ट बनाउँछ। त्यो पहाड तपाईँभन्दा ठुलो छ कि सानो छ?
मैले एकचोटि जब मैले एउटा कर्टस मिटिङमा जस्ट मेरो आफ्नो मदर चर्चमा म बसिरहेको थिएँ जब, त्यति बेला मलाई एउटा भुटनिस फ्यामिलीले मलाई वचन बोल्ने दिनुभयो, तपाईँले चिन्नुहुँदैन। अनि मैले यो शब्द बाँडेको थियो, जबसम्म तपाईँले डाँडामा चढेर तल हेर्नु हुँदैन, डाँडा तपाईँभन्दा अग्लै देख्छ। तर जब तपाईँले डाँडालाई परिस्थिति गरेर तपाईँले चढेर माथि टुप्पामा चढेर अब हेर्नुहोस्, तपाईँको डाँडाको परिस्थिति तपाईँभन्दा तलै छ। अनि त्यो भुटनिस अङ्कलले अहिले पनि वचन बाँड्दा यो शब्द बाँड्छ अरे, इजाकले यो भनेको कुरा। Yes, the point of view. Hallelujah.
आमेन।
संसारमा धेरै, यो वर्ल्डमा धेरै व्यक्ति आए, लिभ गरे, बसे अनि गए। तर जो व्यक्तिले परमेश्वरको पोइन्ट अफ भ्यूमा हेरेको छ, ती व्यक्तिहरूले वर्ल्डलाई सेक गरेको छ। People of God. Today तपाईँको बिजनेस या तपाईँको जब या तपाईँको लाइफ, तपाईँको परिवार, तपाईँको व्यक्तिगत जिन्दगी नहोस्, are you changing in the point of view? आजको दिन के हामी साँच्चै परमेश्वरको पोइन्ट अफ भ्यूद्वारा हेर्ने दृष्टिकोणलाई बदलाइरहेको छौँ कि? तपाईँको छेउ एक व्यक्ति एकचोटि भनिदिनुहोस्, तपाईँले एकचोटि,
तपाईँले
तपाईँको दृष्टिकोणलाई
तपाईँको दृष्टिकोणलाई
परमेश्वरको पोइन्ट अफ भ्यूद्वारा
परमेश्वरको पोइन्ट अफ भ्यूद्वारा हेर्ने प्रयास गर्नुहोस्।
हेर्ने प्रयास गर्नुहोस्। One more time. तपाईँले तपाईँको दृष्टिकोण परमेश्वरको पोइन्ट अफ भ्यूद्वारा
तपाईँले तपाईँको दृष्टिकोण परमेश्वरको पोइन्ट अफ भ्यूबाट हेर्ने प्रयास गर्नुहोस्।
हेर्ने प्रयास गर्नुहोस्। Hallelujah.
Amen.
We must learn, people of God. Do you know, मेरो एउटा कमजोरी म तपाईँलाई भन्न चाहन्छु। मेरो कमजोरी भनौँ, यसलाई मेरो बल भनौँ, मलाई याद छैन। तर मेरो लाइफको एउटा कुरालाई भन्न चाहन्छु। मैले सोचेको थिएँ विगत दिन धेरै अगाडि, समय अघि म यसलाई एउटा बुक्स पनि लेख्छु यो विषयमा, लेखिनँ, तर केही कामले गर्दा, केही बिजीले गर्दा। दुईटा व्यक्तिको विषय मलाई एकदमै गहिरो कुरा लाग्छ। नम्बर वान, मेन कुरा म तपाईँलाई भन्न चाहन्छु, यो आउट अफ टपिक हो, कारण तपाईँले बुझोस् भनेर। जो व्यक्तिहरू साइलेन्ट बस्छ नि, त्यो व्यक्तिहरूदेखि मलाई पुरा डर लाग्छ। म पनि चुपचाप बस्ने व्यक्ति, चुप राख्ने व्यक्तिहरू। र चुप राख्ने व्यक्तिहरू दुईवटा व्यक्तिहरू हुन्छन्। एउटा जन्मैदेखिको चुप बस्ने व्यक्ति हुन्छ, कम्ती बोल्छ। अर्को चाहिँ परिस्थितिले उसलाई चुपचाप बनाएको। तर मैले त्यो व्यक्तिको कुरा जो चाहिँ जन्मैदेखिको चुपचाप बस्ने व्यक्ति हो। किन यिनीहरू चुपचाप छ भने तपाईँले 20-30 जनाको ग्रुपको बिचमा राखिदिनुहोस् त्यो व्यक्तिलाई, त्यो व्यक्ति 20 जनाभन्दा अर्कै हुन्छ। एक्चुली तपाईँले रियल उसलाई केलायो भने तपाईँलाई लाग्थ्यो होला तपाईँ उसले कुरा गर्दैछ, तर ऊ अर्कै हुन्छ। किन भन्दाखेरि चाहिँ ऊ कम्ती बोल्ने कारण उसकोमा शब्द छैन, तर उसको मुख नचल्ने कारण उसको सोच बेसी चल्दछ। That is the they think too much than what they speak. त्यहाँदेखि गर्दा तिनीहरूले जब बोल्छ एउटा डेप्थ अनि गहिरो कुरो निकाल्छ। एउटा सिङ्गरहरू टकेटिभ व्यक्ति हुनसक्छ, तर एउटा लिरिक्स राइटर बेसी बोल्दैन कहिले पनि। किन भन्दा उनीहरूले डेप्थमा सोचेर लेख्नुपर्छ। एक्जाम्पल। हालेलुया।
आमेन।
अनि मेरो लाइफस्टाइल पनि म कम्ती बोल्ने, जन्मैदेखि म कम्ती बोल्ने व्यक्ति हो। अनि मैले परमेश्वरसँग कम्ती बोलेको कारणले गर्दा उहाँको गुप्त कोठाहरूमा मैले परमेश्वरसँग मेरो सोचमा बिताएको छु, उहाँ अनि मेरो बिचको कुराहरू। अनि I know people of God एउटा कुरा, त्यो चाहिँ के भन्दा चाहिँ परमेश्वरको हृदय मानिसको लागि कस्तो छ, परमेश्वरले के चाहनुहुन्छ हाम्रो जीवनहरूमा, म त्यही मात्रै बाँड्छु। परमेश्वरले हामीले कसरी हेरेको मन पराउनुहुन्छ उहाँ, म त्यही मात्रै बाँड्छु। किन भन्दा चाहिँ म जन्मैदेखि नै म कम्ती बोल्ने व्यक्ति हो। अनि हामी जन्मैदेखिको कम्ती बोल्ने व्यक्तिहरू कस्तो हुन्छ भने उनीहरूको आवाज कम्ती हुन्छ। किन भन्दा चाहिँ they talk less because they think more. तपाईँले यदि चुपचाप बस्ने व्यक्ति जन्मैदेखि हो भने, तपाईँको वरिपरि छ भने तपाईँले एकचोटि निहाल्ने प्रयास गर्नुहोस् राम्ररी त्यो व्यक्तिलाई। जति तपाईँ बोल्नुहुन्छ नि हजारवटा शब्द, तर कम्ती बोल्ने व्यक्ति जन्मैदेखि एउटा शब्द बोल्छ नि, त्यो हजारौँको शब्दलाई फ्लप पारिदिन्छ। यति डेप्थ बोलिदिन्छ त्यो व्यक्तिले। They are different person. किन भन्दा उनीहरूको बेस्ट समयहरू उनीहरूले मुखमा होइन सोचमा बदलाउँछ, उनीहरूले थिङ्कमा सोच टाइम लगाउँछ उनीहरूले। हालेलुया।
आमेन।
यो चुपचाप बस्ने, जन्मैदेखि चुपचाप बस्ने किन नबोलेको? नो, नो, उनीहरूलाई बोल्न शब्द आउँदैन, तर उनीहरू बिजी हुन्छ सोच्नुमा, थिङ्क गर्नु, डिप कुरालाई, डेप्थ कुरालाई, गहिरो कुरालाई निकाल्नमा सोच्नमा गए बिजी हुन्छ। हालेलुया।
अनि मैले परमेश्वरबाट यो कुरो निकालेको छु, पिपल अफ गड। तपाईँले परमेश्वरको पोइन्ट अफ भ्यूद्वारा हेर्नुहोस्, किनभने यो मात्रै तपाईँको एउटा मात्र विजयताको उपहार हो। हालेलुया।
आमेन।
तपाईँले आफूलाई पोइन्ट गर्नुहोस् अनि आफ्नो नाम भन्नुहोस्। म इजाक भन्छु, तपाईँले आफ्नो नाम भन्नुहोस्। तपाईँले सबैले इजाक नभन्नुहोस्। ओके ओके, जब मेरो नाम तपाईँले आफ्नो नाम भन्नुहोस्। इजाक। यस, कम्ती मात्रामा स्वर निकाल्नु भयो सबैजना। इजाक, म परमेश्वरको पोइन्ट अफ भ्यूबाट हेर्ने व्यक्ति हुनपर्छ।
म परमेश्वरको पोइन्ट अफ भ्यूबाट हेर्ने व्यक्ति हुनुपर्छ।
कारण मेरो परिस्थितिले
कारण मेरो परिस्थितिले
मलाई अल्मलाइसकेका छन्।
मलाई अल्मलाइसकेका छन्।
मेरो अभावले मलाई ब्रोक गरिसकेका छन्।
मेरो अभावले मलाई ब्रोक गरिसकेको छ।
मेरो चिजबिज वरिपरिकोले
मेरो चिजबिज वरिपरिकोले
मलाई डर उत्पन्न गराइसकेको छ।
मलाई डर उत्पन्न गरिसकेको छ।
अब मैले परमेश्वरको पोइन्ट अफ भ्यूद्वारा
अब मैले परमेश्वरको पोइन्ट अफ भ्यूबाट मेरो परिस्थितिलाई, मेरो बिमारीलाई, मेरो अस्वस्थलाई,
मेरो परिस्थितिलाई, मेरो बिमारीलाई, मेरो अस्वस्थलाई, मेरो सानो बिजनेसलाई,
मेरो सानो बिजनेसलाई,
मेरो वरिपरिका कुराहरूलाई
मेरो वरिपरिका कुराहरूलाई
परमेश्वरको नजरियाद्वारा,
परमेश्वरको नजरियाद्वारा,
परमेश्वरको पोइन्ट अफ भ्यूद्वारा
परमेश्वरको पोइन्ट अफ भ्यूबाट
अब हेर्ने समय आइपुग्यो।
अब हेर्ने समय आइपुगेको छ।
हालेलुया।
आमेन।
यो क्रिस्चियन लाइफको लाइफस्टाइल, क्रिस्चियन लाइफको लाइफस्टाइल चर्च आउनु मात्रै होइन, चेयरमा बस्नु फर्किनु मात्रै होइन। क्रिस्चियन लाइफको लाइफस्टाइल केही कुरा परमेश्वरले हामीलाई दिन चाहनुहुन्छ अनि केही कुरा मेरो आफ्नो जिम्मेवारी पनि बन्नुपर्छ त्यो कुरा प्राप्त गर्नको लागि। अनि आजको जिम्मेवारी कुरा के भन्दाखेरि तपाईँले परमेश्वरको पोइन्ट अफ भ्यूद्वारा हेर्ने प्रयास गर्नुहोस्। चङ्गाई तपाईँको परमेश्वरको वरिपरि छ, जो ख्रिस्टले क्रुसमा बगाएको छ। तर तपाईँ बिमारी छ अहिले पनि, किन? Point of view. तपाईँलाई डर भोलिको दिनको किन लागिरहेछ भन्दाखेरि, तर जेरेमिया 29:11 भन्छ, मैले तेरो लागि बनाएको भविष्य आशिष र बुराइको लागि होइन। तर किन निर्धक्कहरू छैन विश्वासी अनि यो हामी क्रिस्चियन जातिहरू? किन भन्दाखेरि चाहिँ the point of view हामीले अर्कै नजरले हेरिरहेको छ। Let's change, let's transform, रूपान्तरित हौँ अब चाहिँ। जब हाम्रो पोइन्ट अफ भ्यू चेन्ज हुन्छ, नम्बर वान फाइदा हामीलाई के छ? हामीलाई मानिसको कुरा गर्न फुर्सद हुँदैन। किन भन्दाखेरि त्यो व्यक्तिको मिस्टेक होइन, पोइन्ट अफ भ्यू भएको व्यक्तिले त्यो मिस्टेकको पछाडि पछिको उसको सुधारेपछि ऊ परमेश्वरमा कति गहिरो बनिन सक्छ, त्यो दिनलाई हेर्छ हामी। हालेलुया।
आमेन।
तपाईँको सानो बिजनेस नचल्दाखेरि त तपाईँ निराश्रित होइन, तर त्यो सानो बिजनेस नचल्दाखेरि तपाईँले परमेश्वरको पोइन्ट अफ भ्यूद्वारा चल्दै गरेको तपाईँले देख्छ, एक्सपान्ड हुँदै गरेको, तपाईँले त्यसलाई बढाउँदै गरेको तपाईँले देख्नुहुन्छ। This is the way of Christian. यो विश्वासीको तरिका हो। हालेलुया।
आमेन।
जब तपाईँ अपोस्टल आइजाक होली स्पिरिटको सेवाकाईभित्र एउटा जेन्युन, म यो मात्र होइन, एउटा जेन्युन सेवाकाईभित्र तपाईँले जिउनुहोस् त्यो व्यक्तिहरूसँग जो चाहिँ जेन्युन परमेश्वरसँग डिप छ, तपाईँले त्यो व्यक्तिद्वारा सिक्न सक्नु सक्छ। ओ, मैले क्रिस्चियन लाइफमा केही जानेको छैन, म जस्ट टेक्दैछु त्यो सिन्जीहरूलाई। किन भन्दाखेरि चाहिँ उनीहरू जेन्युन किन छ भन्दाखेरि चाहिँ उनीहरूले आफै आफैलाई जेन्युन बोलाएको कारणले गर्दा होइन। उनीहरू किन जेन्युन छ? उनीहरू परमेश्वरमा कसरी बस्छ त्यसले डिफ्रेन्ट बनाउँछ। हालेलुया।
आमेन।
उनीहरूले परमेश्वरमा सोच सँगसँगै बसेर कसरी सोच्छ त्यसले डिफ्रेन्ट बनाउँछ। That is different. Hallelujah.
Amen.
अनि हामी परमेश्वरलाई धन्यवाद भन्छौँ आजको दिनको लागि, जसले हामीलाई यो पुरा सिकाएको छ हामी कसरी परिवर्तन हुनपर्छ। हालेलुया।
आमेन।
म अपोस्टल आइजकसँग हिँडेको 18 वर्ष भयो, धन्यवाद, it's good. तर तपाईँले के सिक्न भयो अपोस्टल आइजकबाट, यो चाहिँ इम्पोर्टेन्ट छ। नत्र भने तपाईँसँग अपोस्टल आइजकबाट के सिक्न भयो, परमेश्वरको पोइन्ट अफ भ्यू छैन भने तपाईँले आज वाउ अपोस्टल, आम्बो, परमेश्वरले प्रोफेटिकमा, हिलिङमा, वर्डमा, परमेश्वरको गुप्त रहस्यमा चलाएकै छ। भोलि तपाईँले त्यो अपोस्टल Backbiting. The point of view मानिसको हाम्रो पोइन्ट अफ भ्यू एउटै होस्। किन भन्दाखेरि जब हामी ख्रिस्टबाट हेर्छौँ भने त्यो व्यक्तिको लागि पोइन्ट अफ भ्यू कहिले चेन्ज हुँदैन। हालेलुया।
Amen.
मेरो सिनर्सको लागि पनि त्यही भ्याल्यु छ जो होली व्यक्तिको लागि छ। मेरो होली व्यक्तिको लागि जुन चाहिँ हृदय छ, पापी व्यक्तिको लागि त्यही। किन ख्रिस्टमा त्यही हृदय थियो। If you make a difference, favoritism, तपाईँले त्यो व्यक्ति, यो व्यक्ति, यो व्यक्ति, यो व्यक्ति, तपाईँले म धनी व्यक्तिसँग बेसी कन्ट्याक्ट गर्छु, गरिबसँग होइन, या पवित्रसँग बेसी बस्छु, अपवित्र। If you do this, you are not Christian. तपाईँ विश्वासी हुँदै होइन। तपाईँले क्रिस्चियनको कवच लाउन भएको छ, तपाईँले कभर चाहिँ लगाएको छ। रेनकोट जब लाउनुहुन्छ नि, कभर लाउनुहुन्छ, के समयको लागि छेक्ला त्यो पानीले, तर उघारेपछि सबै भिजिहाल्छ। सेम वे हामी क्रिस्चियन हुन मात्रै इनफ छैन, पिपल अफ गड। हामीले ख्रिस्टलाई बोक्न पर्छ, एडप्ट गर्न पर्छ, सिक्न पर्छ। यस कारण there are many people here. हामी धेरै व्यक्तिहरू छौँ जो व्यक्ति 5 वर्ष, 4 वर्ष, जो 3 वर्ष 3 महिना, जो फर्स्ट दिन हुनसक्छ, को 18 महिना, को मसँग हिँड्नेहरू 11 वर्षको छ, 14 वर्षदेखि मसँग छ, सँगसँगै हिँडेको। बट उनीहरूको म्याच्युरिटी ख्रिस्टमा डिफ्रेन्स छ। को 18 वर्षको विश्वासीहरू त्यहीँ छ जहाँ मैले देखेको थिएँ, जो 3 महिना आएको व्यक्तिहरूले आफ्नो लाइफलाई चेन्ज गरिसकेको छ। जो 3 महिना आएको व्यक्तिहरू त्यहीँ छ, तर जो एक दिन आएको उनीहरूले आफ्नो जीवनलाई बदलाइसकेको छ ख्रिस्टमा। The point of view. Hallelujah.
Amen.
तपाईँले ख्रिस्टको आगमनलाई पर्खेर मात्रै तपाईँ रोगी जीवन जिएरै मर्न चाहिँ सक्दैन। तपाईँ ख्रिस्टको आगमन पर्खेर पर्खेर तपाईँ त्यही गरिबीमा मर्नको लागि परमेश्वरले बोलाएको चाहिँ होइन। परमेश्वरले उचाल्न चाहन्छ, उहाँ नआइन्जेलसम्म। तर change the point of view of your life. In Jesus' mighty name we pray.
Amen.
हामी परमेश्वरको प्रभु भोजमा जानभन्दा अघि आफ्नो शिरहरूलाई बन्द गरौँ अनि हामी प्रार्थना गरौँ पिपल अफ गड कि कसरी चाहिँ मेरो जीवनमा प्रभु पोइन्ट अफ भ्यू मैले चेन्ज गर्न पर्छ, तपाईँले मलाई हेल्प गर्नुहोस्। Let's pray. यदि हामी प्रार्थना गर्छौँ आजको बिहान।